ओम नमः शिवाय, हर हर महादेव। मलेसियाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बाटु काबास। बाटु काबास मलेसियाको सेलाङ्गर राज्यको गोम्बाक क्षेत्र राजधानी कुआलालम्पुरबाट करिब 13 किलोमिटर उत्तरतर्फ रहेको छ। यो विशेष हिन्दू तीर्थस्थलको रूपमा चिन्ने गरिन्छ। यहाँ पुग्नलाई विशेषतः मलेसियाको राजधानी कुआलालम्पुरबाट लगभग 30-40 मिनेटको यात्रापछि यहाँ पुग्ने गरिन्छ, जुन यो पहाडको बीचमा रहेको छ, जुन हिन्दू धार्मिक सांस्कृतिक जनाउने यो क्षेत्र जुन नेपालको झल्को दिलाउने खालको रहेको छ। यस क्षेत्रको भिजिटको लागि पर्यटकहरूलाई बिहान 5:45 एएमदेखि बेलुका 9 पिएमसम्म चाहिँ यहाँ ओपन रहने रहेछ। बाटु काबासको मुख्य आकर्षण प्रवेशद्वारमा रहेका करिब 42.7 मिटर अग्लो सुनौलो भगवान शिवजीको विशाल प्रतिमाको मूर्ति रहेको छ, जुन संसारको सबैभन्दा अग्लो मूर्तिहरूमध्ये एक मानिने रहेछ। यस क्षेत्रमा दिनमा लाखौँ पर्यटकहरू आउने गर्दछ, जुन देश तथा विदेशबाट आउने गर्ने रहेछ, जुन यहाँ चाहिँ यो बसहरू लिएर आउने गर्दछ। विभिन्न कलात्मक संरचनाहरू अनि मूर्तिहरू निर्माण गरेको यो ठाउँ विशेषतः एक पर्यटक स्थलले एकदमै रमणीय र आकर्षण बनाउने ठाउँ रहेको छ। यो स्थान धार्मिक महत्त्वका साथै प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व र फोटोग्राफीका लागि पनि अत्यन्तै लोकप्रिय रहेको छ। विशेषतः यहाँ 272 वटा रङ्गीन सिँढी चढेर माथिको गुफा क्षेत्रसम्म यात्रा गर्नुपर्ने रहेछ।
ल हामी चाहिँ फाइनली बाटु पुगिसकेका छौँ है, देख्न सक्नुहुन्छ। होइन, दिन्छु हामीहरू बिजोग।
यहाँ पर्याप्त रूपमा बाँदरहरू पनि प्रशस्त देख्न पाइनेछ र यहाँ पर्यटकहरूले आफ्नो सामान र खानेकुरा विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने बाँदरले झिक्न खोस्न सक्छन्। यसमा चाहिँ आफै सचेत रहनु पर्ने रहेछ।
272 वटा सिँढी उकालो चढ्दा चाहिँ सास पनि बढ्ने गर्दछ, जुन यो पर्यटकहरूको लागि एउटा एक्सर्साइज जस्तो पनि हुने गर्दछ। तलदेखि माथि गुफाको प्रवेशद्वारसम्म सिँढीमा जानलाई छिटोमा पनि 5 मिनेट, ढिलोमा 10 मिनेट लाग्ने रहेछ। र यहाँको जुन यो दृश्यहरू एकदमै अविस्मरणीय सुन्दर रहेको छ र यहाँबाट देखिने दृश्यहरू यस्तो रहेको छ, जुन चाहिँ यो मेन गुफाको गेट रहेको छ।
ओहो, 4 मिनेटै लागेछ यार। ओ गाइसहरू, कति छिटो। ओ लोकल भाले ल। के फुट्यो क्या हो?
जङ्गली मुर्गा रे, जङ्गली मुर्गा, जङ्गली मुर्गा देख, जङ्गल में के जंगल में के मुर्दा मुर्गा कहल जाला त मुर्दा।
लाखौँ वर्ष पुरानो चुनढुङ्गा प्राकृतिक गुफाभित्र बनेको स्थान विशेष गरी भगवान शिवजी प्रति समर्पित रहेको छ। विशाल प्राकृतिक गुफा मन्दिर धार्मिक स्थल वातावरणले जो कोहीलाई पनि यहाँ आकर्षित बनाउने गर्दछ। यहाँ प्राकृतिक गुफाको भव्यता, धार्मिक आस्था र मलेसियाको बहुसांस्कृतिक पहिचानलाई पनि नजिकबाट अनुभव गर्ने गराउने रहेको छ।
गुफाभित्र पनि ठुल्ठुला दुई तीनवटा गुफा रहेको छ, जुन यो नेपालको हलेसी महादेव स्थान जस्तो अनुभव दिलाउने रहेको रहेछ र यहाँ चाहिँ धेरै पर्यटकहरूको घुइँचो पनि रहेको रहेछ र यो गुफाभित्र एकदमै सुन्दर दृश्यहरू यहाँ देख्न पाइनेछ र विभिन्न कलात्मक प्राकृतिक संरचनाहरू अनि यी पाठ पूजाका चिजहरू, धार्मिक मूर्तिहरू पनि देख्न सकिने रहेको छ।
अझै उता नि पस्ने के हो।
हेर्दै डर लाग्ने यी ठाउँको गुफाहरू पर्यटकहरूको लागि एउटा अनुभव र नयाँ केही कुराहरू सिक्नको लागि पनि यहाँ यो बाटु काबासले विशेष अनुभव दिलाउने छ।
ओ सबभित्र देख्न सक्नुहुन्छ गुफा।
यस गुफाभित्रबाट एउटा अचम्मको कुरा देखिन्छ, जुन माथि आकाश, जुन चाहिँ यहाँ यो गुफाको बीचमा चाहिँ ठुलो प्वाल रहेको छ र जुन यहाँबाट सिधै आकाशको भ्यू देख्न सकिने रहेको छ, जुन चाहिँ हलेसी महादेवको जस्तै झल्को दिलाउने रहेको छ। हरेक वर्ष हिन्दूहरूको प्रसिद्ध थाइपुसम पर्वको अवसरमा लाखौं भक्तजन बाटु काबास पुगेर पूजा आराधना गर्ने गर्दछन्।
होइन अरे जुत्ता न।
यस समयमा यहाँको धार्मिक तथा सांस्कृतिक माहौल पनि अत्यन्तै भव्य हुने गर्दछ।
यहाँबाट चाहिँ आकाश देखिन्छ।
हिन्दू धर्म, संस्कृति, परम्परा हाम्रो देश नेपालमा मात्रै नभएर विदेशहरूमा पनि रहेको कुरा यहीँबाट स्पष्ट हुन्छ, जुन यो मलेसियाको बाटु काबासले पनि एउटा सन्देश दिएको छ। यदि तपाईँ पनि मलेसियामा हुनुहुन्छ भने मलेसियाको यो बाटु काबास तपाईँ घुम्न नछुटाउनुहोला, किनभने यहाँ हामी हिन्दूहरूको विशेष संस्कृति झल्काउने ठाउँ रहेको छ र तपाईँहरू पनि भिजिट गर्न नभुल्नुहोला।
हो सर, ल खानु खानु सर, भोक लाग्यो होला।
यदि भिडियो कस्तो लाग्छ, राम्रो लागेमा like, comment, share and subscribe गरेर साइडमा रहेको बेल आइकनलाई अन गरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियोबाट केही जानकारी पाउनु भएमा सल्लाह सुझाव पनि दिनुहोला। Thank you so much सबैजनालाई।